पुराना दलहरूको शासनमा सवारी लाइसेन्स छाप्न दुई दुई वर्ष लाग्ने समय भत्काउँदै बालेन शाह सरकारले अब 24 घण्टामै जनताको हात हातमा लाइसेन्स पुर्याउने गजबको काम गरी प्रशंसा पाउँदै बालेन सरकार। दर्शकबिन, गर्यो भने सबै चिज सम्भव छ भन्ने कुराको पाठ वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहले पुराना दल र तिनका नेताहरूलाई सिकाएका छन्। एक भन्दा एक राम्रो काम गर्दै जनताको मन जितिरहेका बालेन शाहले अब लाइसेन्स छपाईमा ढिलासुस्ती गर्ने कर्मचारीको कठालो समात्ने भएका छन्। अबदेखि नयाँ लाइसेन्सको लागि प्रक्रिया पुरा भएको 24 घण्टाभित्रै कार्ड छापिसक्न बालेन शाहले निर्देशन दिएका छन्। यातायात व्यवस्था विभागबाट डाटा प्राप्त हुनासाथ सुरक्षण मुद्रण केन्द्रले 24 घण्टाभित्र कार्ड छपाई गरी विभागलाई उपलब्ध गराउनेछ। यो व्यवस्था भए अब नयाँ आवेदकहरूले लाइसेन्स कार्डका लागि लामो समय कुर्नुपर्ने झन्झटबाट मुक्ति पाउने भएका छन्। ट्रायल पास गरी राजस्व तिरेको एकै दिनमा लाइसेन्स जनताको घर घरमा हात हातमा पुर्याउने व्यवस्था मिलाउनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिना छट्के अनुगमन गर्दै कार्यालयहरू धाइरहेका छन्।
मन्त्रालयको चार भित्ताभित्र सेटिङ हुने जमाना गएको छ। जनताका लागि योजनाहरू बुन्नको लागि भित्र बसेर काम गरिरहेका छौँ। कुनै पनि समस्या सम्बोधन हुनबाट वञ्चित नहोस् भनेर हामी लागेका छौँ। नियत बस कुनै पनि कुरा रोकिन्न। नियत सफेद सफा राखेर जनता र देशको लागि पुरापुर समय दिन हामी लागेका छौँ। ढिलामा 1-1.5 वर्षभित्र चाहिँ यो देशमा टेलिकमको सेक्टरमा चाहिँ एउटा ठुलो माइलस्टोन अचिभ गर्ने गरी हामी अगाडि बढेका छौँ। ब्याकलगको असारसम्म छापिसक्ने ग्यारेन्टी पनि रोकिएको थियो। म आफैले पहल गरेर चाहिँ बाँकी बजेट, बाँकी करिब 18 लाखको लागि, 17-18 लाखको लागि बजेट इन्स्योर गर्ने काम पनि हामीले गरिसकेका छौँ। म बिहान 8 बज्दाखेरि मन्त्रालय प्रवेश गरिसकेको हुन्छु। बेलुका 7, 8, 9 कति बज्छ त्यो काम अनुसार निस्किने गरेको छु। मैले घाम देख्न नपाएको पनि सायद धेरै भयो। भित्रको भित्रै भित्रको भित्रै संस्थालाई बलियो बनाएर छिट्टै नै प्रयोगमा ल्याउने गरी अगाडि बढ्छौँ होला। किनभने एउटा अर्को सरकारी चाहिँ कार्यालय चाहिँ अर्को प्रयोजनको लागि यहाँ आइसकेपछि कहिले फर्किने भन्ने समस्या, जबकि हामी यसैलाई चाहिँ फुल स्ट्रेन्थमा चलाउने भनेर लागिरहेछौँ। तर इनकेस तपाईँको यहाँ स्पेयर नै रहने केही ठाउँ रह्यो, लामै समय स्पेयर रहने भयो भनेदेखि त्यो पनि एकदमै राम्रो सल्लाह हो। अर्को मिडिया फ्रेन्डली सरकार भएन कि अथवा मन्त्री नै नभएको हो कि भन्ने प्रश्नमा मेरो जवाफ के छ भने म आफै हेर्नुहोस्, विगत 25 वर्षदेखि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मिडियासँग जोडिएको व्यक्ति हुँ। मैले लामो समय रेडियोमा काम गरेँ, पत्रपत्रिकाहरूमा पनि मेरो देश र विदेश जहाँ रहँदाखेरि पनि एक किसिमको सम्बन्ध र काम गरेको अनुभव पनि छ। यो देशमा सञ्चार माध्यमको महत्त्वलाई यो देशले बुझेको छ। हाम्रो एउटै कुरा छ, हामी पनि जिम्मेवार हुन जरुरी छ, सञ्चार माध्यम पनि जिम्मेवार हुन जरुरी छ। यो देशमा हाम्रो सरकार बनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको 3 हप्ता भयो हैन। म बिहान 8 बज्दाखेरि मन्त्रालय प्रवेश गरिसकेको हुन्छु, बेलुका 7, 8, 9 कति बज्छ त्यो काम अनुसार निस्किने गरेको छु। मैले घाम देख्न नपाएको पनि सायद धेरै भयो। भित्रको भित्रै भित्रको भित्रै कसरी जनतालाई चाहिँ रिजल्ट दिन सकिन्छ, आम सञ्चार जगतले खोज्नुपर्ने कुरा पनि त्यो होइन र, तपाईँहरूले चाहनु भएको पनि होइन र। मैले भनेको छु मन्त्रालयको चार भित्ताभित्र सेटिङ हुने जमाना गएको छ। अब हामी जनताका लागि योजनाहरू बुन्नको लागि भित्र बसेर काम गरिरहेका छौँ। 2-3 हप्तामै त्यस्तो केही हलचल भइसकेको छैन कि सञ्चार माध्यमहरूसँग चाहिँ अपडेट आइरहेको छ, प्रवक्ताले बताइरहनु भएको छ, हाम्रा निर्णयहरू गइरहेको छ। म पनि प्लान गर्दैछु। म चाहिँ तपाईँको त्यो लाइन मिनिस्ट्री सञ्चार मन्त्रालयको हिसाबले सञ्चारका साथीहरू र सङ्घ संस्थाहरूसँग चाहिँ कसरी यो क्षेत्रलाई चाहिँ अकाउन्टेबल पनि बनाउने, यसको महत्त्व पनि स्थापित गर्ने, यसलाई बलियो पनि बनाउने कसरी गर्ने भन्ने बारेमा चाहिँ म योजना बनाउँदैछु। 1 वर्ष पनि भइसकेको छैन, 3 हप्ता मात्रै भयो। म साथीहरूलाई बोलाएर पनि तपाईँहरूको सुझाव सल्लाह पनि लिन्छु र हामी मिडियाबाट टाढा पनि छैनौँ र हामीले मिडियालाई चाहिँ तपाईँको बेवास्ता गरेका पनि होइनौँ र बेवास्ता गर्नुपर्छ भन्ने मान्यताको हुने कुरा त हुँदै भएन। अब छिट्टै नै म तपाईहरूसँग अथवा मिडियाका साथीहरूसँग केही संवाद, किनभने यति धेरै मेस, यति धेरै समस्या मन्त्रालयहरूभित्र थिए कि तपाईहरूलाई यो पनि थाहा छ कि अब हामी अहिले बजेटको विषयमा पनि काम गर्नुपर्ने सिचुएसनमा छौँ। कामै काम, कामै काम, कामै काम। हामीले एउटा प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ पार्टीको तर्फबाट चाहिँ काम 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 भनेर। हो, त्यो काममा व्यस्त भएर बाहिर देखिएको दृश्य यहाँहरूले भन्नुभएको जस्तो लागेको हुनसक्छ, तर हामी निरन्तर तपाईहरूसँग संवाद गरेर मिडियाका साथीहरूसँग कुरा गरेरै अगाडि बढ्ने हो। मात्रै के हो भने हामी जिम्मेवार भएर आउँछौँ, मिडियाका साथीहरू पनि जिम्मेवार भएर आउनुभयो पर्यो। श्रमजीवी पत्रकारहरूको हक हितमा पनि सरकार गम्भीर छ। मिडिया इन्डस्ट्रीलाई चाहिँ कसरी तपाईँको बलियो बनाउने भन्ने कुरामा तपाईहरूले पनि सोच्नु पर्यो, हामी पनि सोच्नको लागि तयार छौँ। मैले मिडियाका साथीहरूलाई एक दिन बोलाएर मन्त्री भएको एक दुई दिनभित्रै मिडिया भिजिट गरेर मात्रै तपाईँको मिडियाको समस्याहरू समाधान गर्ने होइन। हामी एकदमै जिम्मेवारीपूर्वक चाहिँ लागेका छौँ र सुनिरहेका पनि छौँ। पत्रकार मित्रहरूलाई, जस्तो नेपाल पत्रकार महासङ्घका साथीहरूलाई पनि भेटघाट गरेका थिएँ मैले योभन्दा अगाडि। अबका दिनहरूमा त्यो अन्तर्क्रिया अलि बढी होला। म एक दुईटा कुरा जोड्छु। यो हाम्रो अर्को एकदमै ठुलो, म एउटा अर्को व्यस्त भएको कारण पनि यही हो कि यो देशमा आज हामी 21औं शताब्दी भन्छौँ, तर काठमाडौँबाट यति नजिक काभ्रेमा पनि कभरेजको समस्या छ। म आफै जुन ठाउँको प्रतिनिधित्व गर्छु नुवाकोट, त्यो ठाउँमा पनि कभरेजको समस्या छ। म मन्त्री भएपछि यति धेरै ठाउँहरूबाट यो बारेमा इन्क्वायरी आएको छ कि हरेक दिन चाहिँ हामीले त्यो विषयलाई चाहिँ ह्यान्डल गरिरहेका छौँ। र म मन्त्री हुने बित्तिकै मैले एकदमै महत्त्वपूर्ण मानेको र काम गरिरहेको विषय एउटा कभरेजको कुरा, अर्को क्वालिटीको कुरा। एउटा टिप्छ कि टिप्दैन भन्ने कुरा, अर्को टिपिसकेपछि त्यसको गुणस्तर कस्तो छ भन्ने कुरा। यसमा गम्भीर रूपमा पहल सुरु भएको छ। मैले भने 21औं शताब्दीमा अब कोही पनि जनतालाई चाहिँ यो तपाईँको डिजिटल एक्सेसबाट चाहिँ टाढा राख्ने अधिकार सरकारलाई छैन। त्यही भएर मैले सेवा प्रदायकहरूसँग पनि कुरा गरेको छु। अब कोही पनि व्यक्ति एक वर्षभित्र, एक वर्ष पछाडि कोही पनि व्यक्ति टावर टिपेन अथवा गुणस्तर भएन भनेर मन्त्रालयमा भन्न आउन नपरोस्, त्यो किसिमको कुरा भएको छ। यो नेपाल टेलिकम अथोरिटीसँग पनि कुरा भएको छ, एनटिसीसँग पनि कुरा भएको छ, अन्य अरू प्रोभाइडरहरूसँग पनि त्यस्तो प्रोभिजन छ। विशेष गरी धेरै धेरै जिल्लाभरि नै प्रब्लम भएका सुदूरका ठाउँहरू छन् होइन, सबैतिर काम हुने गरी अहिले एकदमै धेरै टावरहरू खरिदको क्रममा, लगभग 1500 जति टावरहरू चाहिँ खरिदको क्रममा छ नेपाल टेलिकम, र त्योभन्दा बाहेक अन्य टावरहरू पनि खरिदको प्रक्रियामा छ। अन्य प्रोभाइडरहरू पनि त्यसै किसिमले अगाडि बढ्लान् भनेर अपेक्षा गर्न सकिन्छ। र मैले 6 महिनामा एक किसिमको त्यो 1500 जति टावरहरू आइसकेर इन्स्टलेसनमा जान्छन्। एक वर्षको हाराहारीमा चाहिँ नेपालभित्र कभरेजको चाहिँ समस्या नहुने गरी काम गर्नको लागि भनेको छु। अर्को एउटा पनि यो क्वालिटी इन्हान्स गर्नको लागि चाहिँ विशेष गरी नेपाल टेलिकमको चाहिँ यो गुणस्तर वृद्धि गर्नको लागि चाहिँ एउटा काम हिजोबाट सुरु भएको छ। यसको बारेमा म एक दुई दिनमा फर्मल्ली पनि जानकारी दिन्छु। मलाई रिपोर्टिङ पनि भइरहेको छ राम्रो। तपाईहरूले पनि मलाई अथवा हाम्रो टिमलाई रेस्पोन्स तपाईँको दिन सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ कस्तो भएको छ भनेर। एउटा सामान्य कुरा के, नेपाल टेलिकम अथोरिटीसँग क्षमता छ, नेपाल टेलिकमलाई त्यो चाहिएको छ, जनताको लागि क्वालिटी चाहिएको छ, वर्षौँदेखि त्यो पनि रोकिराखेको छ। त्यसमा पैसा पनि ठुलो खर्च हुने होइन, केही ठुलो बदमासी पनि गर्नु पर्दैन, नहुनुपर्ने कुराहरू हुने, हुनुपर्ने कुराहरू नहुने, त्यसको बाटो मैले खोलिसकेको छु। 5 मेगाहर्ज फ्रिक्वेन्सी चाहिँ नेपाल टेलिकमले पाउने क्रममा छ र त्यसले चाहिँ तपाईँको नेटवर्कको क्वालिटी इन्हान्स गर्छ। टावरमा पनि काम गरिरहेका छौँ। मैले भने ढिलामा 1-1.5 वर्षभित्र चाहिँ यो देशमा टेलिकमको सेक्टरमा चाहिँ एउटा ठुलो माइलस्टोन अचिभ गर्ने गरी हामी अगाडि बढेका छौँ। त्यो रियलाइज हुन्छ। मैले अहिले धेरै डिटेल्समा भन्दा पनि हामी गम्भीरतापूर्वक त्यसलाई अगाडि बढाएका छौँ। ब्याकलगको असारसम्म छापिसक्ने ग्यारेन्टी पनि रोकिएको थियो। म आफैले पहल गरेर चाहिँ बाँकी बजेट, बाँकी करिब 18 लाखको लागि, 17-18 लाखको लागि बजेट इन्स्योर गर्ने काम पनि हामीले गरिसकेका छौँ। र त्यसपछि रेगुलर प्रिन्टिङको लागि त उहाँहरू आफ्नै बजेटले पनि धान्न सक्नुहुन्छ होला। र विशेष गरी चाहिँ अब यो सेक्युरिटी प्रिन्टिङ सेन्टरलाई चाहिँ हामीले इन्हान्स गर्नुपर्ने भनेर चाहिँ अरू थप इन्फ्रास्ट्रक्चरको लागि र अरू कामहरूको लागि, जस्तो प्रमाणपत्रका कामहरू भए, नागरिकताका कामहरू भए, पासपोर्टका कामहरू हुन सक्छन्, जति पनि यसको म्यान्डेट छ प्रिन्टिङ गर्ने, त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने सवालमा, किनभने हामी आफ्नै संस्थालाई बलियो बनाउन हामी अग्रसर भइसकेपछि यसलाई बजेट अभावले हामी राख्दैनौँ र काम गर्न नपर्ने सिचुएसन, नपाउने सिचुएसन त्यो निर्माण हुन दिँदैनौँ। अब यो किन भयो होला यस्तो भन्ने कुराका चाहिँ अनेक कारणहरू हुन्छन्, जुन मैले अगाडिदेखि बोलेको कुराहरूमा पनि यसको जवाफ आइसकेको छ। किन भएन, क्वालिटी किन भएन भन्ने सवालमा अब हामी क्वालिटीको लागि, गुणस्तरको लागि काम सुरु गरिसकेका छौँ। त्यो छिद्रहरू पत्ता लगाइसकेका छौँ, कहाँ कहाँ अनियमितता हुन्थे र कहाँ कहाँ खेल हुन्थे भन्ने कुरा थाहा भइसकेको छ। अब त्यसकै आधारमा चाहिँ हामी गुणस्तरको लागि काम गर्दैछौँ। एउटा कुरा चाहिँ हाम्रा संस्थाहरूलाई बलियो बनाउने जिम्मेवारी पनि हाम्रो हो र जिम्मेवार बनाउने काम पनि हाम्रो हो र मार्केट अनुसार कम्पिटिटिभ प्राइसको लागि काम गर्ने पनि काम हाम्रो हो। त्यो सबै क्षेत्रबाट, सबै एङ्गलबाट हेरेर चाहिँ हामी कसरी चाहिँ त्यो गर्न सकिन्छ भनेर लागिरहेका छौँ, लागिसकेका छौँ। त्यसको परिणामहरू देखिँदै जानेछन्। 2062देखि 2082सम्म विभिन्न सरकारी ओहदामा रहेर चाहिँ पदको दुरुपयोग गरेको सम्भावना भएको व्यक्तिहरूको अनुसन्धानमा लागिसकेका छौँ र मेरो मन्त्रालयभित्र भएका अनियमितताका सवालमा पनि हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ। यसमा अनेक तपाईँको सुरक्षाका कुराहरू हुन्छन्, सेन्सिटिभ इन्फर्मेसनहरू हुन्छन्, सबै कुराहरू अहिले बताएर भन्दा पनि समयक्रममा त्यो हुँदै जान्छ। मैले भनिसकेँ कि एउटा कुरा अकाउन्टेबिलिटी, जवाफदेहिता, मैले भने नि त्यो 3 अरबको कुनै सामान 3 वर्षदेखि ल्याएर कसैले राखेको छ र त्यो चलाउन सकेको थिएन भने त्यसको सबभन्दा ठुलो जिम्मेवारी चाहिँ त्यो जसले चाहिँ त्यो निर्णय गर्यो, गरायो र कुन कुन स्वार्थ प्ले भयो त्यसमा, त्यो जिम्मेवार हुनुपर्छ, जिम्मेवार गराइनै पर्छ। त्यसमा कुनै पनि शङ्का छैन। त्यसमा हामी काम गरिरहेका छौँ, अध्ययन अनुसन्धान पनि भइरहेछ। किनभने एकातिर राम्रो काम गर्नु छ भने अर्कोतिर नराम्रो काम गर्नेहरूको लागि चाहिँ उनीहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ। त्यो गरेनौँ भनेदेखि भोलिका दिनमा पनि गैर जिम्मेवार भएर पदको दुरुपयोग गर्ने टेन्डेन्सी बस्छ, बढ्छ भन्ने कुरामा हामी एकदमै सचेत छौँ। यो व्यस्तताका अनेक कारणहरूमध्ये यी पनि हुन् कि यति धेरै समस्या छ कि तपाईँको समस्या नभएको निकाय एउटा देखाइदिनुहोस् त सञ्चार मन्त्रालयभित्र। कुनै पनि निकाय त्यस्तो छैन जो चाहिँ समस्यामा फसेको छैन। अनि यसै गरी इन्टरनेट र यो तपाईँको सञ्चार प्रोभाइड गर्ने संस्थाहरू पनि तपाईँको विभिन्न कारणले गर्दाखेरि चाहिँ अनेक अनियमिततामा फसेका त्यस्ता कुराहरू धेरै, त्यसका परिणामहरू अघि उहाँले भन्नुभएको जस्तो भाडा तिरिएको छैन, बिजुलीको पैसा तिरिएको छैन, त्यो इन्फ्रास्ट्रक्चरलाई निकाल्नुपर्ने निकालिएको छैन, त्यसको नेगेटिभ इम्प्लिकेसन्सहरू छ होइन। यस्ता समस्याहरू धेरै छन्। त्यो सबै कुराको समाधान दिनको लागि चाहिँ हामी लाग्छौँ होइन। त्यो अहिले कस्तो भने भर्खरै हामीले सुरु गरेका छौँ। हामी अब त्यो सबै कुराहरू अध्ययनको क्रममा पनि छौँ। कुनै पनि समस्या सम्बोधन हुनबाट वञ्चित नहोस् भनेर हामी लागेका छौँ। तर यदि केही छुटेको जस्तो लाग्यो भनेदेखि सचेत गराउने र खबर गर्ने जिम्मेवारी पनि तपाईँहरूको। यति हो, नियत बस कुनै पनि कुरा रोकिन्न। नियत सफेद सफा राखेर जनता र देशको लागि पुरापुर समय दिन हामी लागेका छौँ। तर काहीँ केही कमी कमजोरी भयो र केही छुट्यो भनेदेखि तपाईँहरूले पनि फेरि हामीलाई घचघच्याउनु होला।